म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैना मन चोरी, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जालाउने हो कि होइन? Thank you.
वा
र के हुँदो रहेछ भने त्यो बेला त अब भर्खरको 16-17 वर्षको होइन, साथीहरू जाँदाखेरि जान मन लाग्ने, जे पनि रमाइलो लाग्ने।
अह अह एकदम रमाइलो उमेर होइन?
हेर्नु अमिलो र काँक्रा कति खाइयो हेर्नु।
अह चोरी दाउरा चाहिँ कस्तो कस्तो काट्नुहुन्थ्यो तपाईँले?
एकदम मलाई चाहिँ चिल्ला मन पर्थ्यो, चिल्ला बराबर गा, तलमाथि लामो छोटो कोही नहुने बराबर।
अँ।
भन्दा भन्दै गइसक्यो मेरा बेला बैस आउँदैन घुमेर जाले रुमालैमा। बढी फेसबुकमा चाहिँ बिहा गरौँ भन्ने मान्छे चाहिँ बट मलाई चाहिँ अचम्म लाग्छ। एकछिन त एसएमएस हेरेर सोच्छु के किन होला, अब मैले कुन तरिकाले भन्नुहुन्छ भनेर मैले छुट्याउनै सक्दिनँ।
अँ।
जतिले भन्नुहुन्छ तर सिरियसली भन्नुभएको तपाईँले भन्छु कतिलाई त सिरियसली हो मुनाजी प्लिज नाइ नभन्नुहोस् ल भन्नुहुन्छ, पहिले नै नाइ नभन्नुहोस् ल भनेपछि अब नाइ भनेपछि के होला भनेर म केही बोल्दैन। हेर्नु मैले अन्तिमसम्म मलाई बरु बच्चा चाहिँदैन भन्नुहुन्छ कि, अनि मैले म नै बच्चा जस्तो छु, मलाई हिँडाले भयो नि भने त्यो चाहिँ भनिदिन्छु मैले। तँ यो दुईवटा शब्द नभन्नुहोस्, बरु त कुकुर्नी भनेर, त कुकुरी नबोल्ने मसँग भनेर भन्नुहोस्, म सहन्छु, तर भाउ खोजेको र डार्लिङ भन्ने शब्द कहिल्यै नभन्नु प्लिज भनेर मैले चाहिँ म चाहिँ यो भन्छु। हेर्नु,
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै मिठो स्वर्गधनी, एकदमै क्युट ब्युटिफुल मोडल तथा डान्सर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मुना मगर। उहाँसँग आज हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ। मुनाजी, यहाँलाई स्वागत छ।
Thank you so much हजुरलाई, अनि त्यस्तै गरी हाम्रो क्यामेराम्यान दाजुलाई र देश विदेशबाट सम्पूर्ण जतिले आइएमई मिडिया हेर्दै हुनुहुन्छ सम्पूर्णलाई म मुना मगरको तर्फदेखि नमस्ते भन्न चाहन्छु।
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै।
कति राम्री हुनुभएछ झन् तपाईँ त, मलाई पहिला देखेको भन्दा पनि राम्री देखेँ हौ मैले त आज तपाईँलाई।
होइन, तपाईँले धेरैमा देखेको भएर उस्तै हो।
होइन, राम्री हुनुभएको छ। अलिकति यहाँ अलिकति काठमाडौँको हावापानीले अलिकति भेट्यो कि के हो?
काठमाडौँको हावापानीले त नराम्रो, धुलो र धुवाले त राम्रो होइन, नराम्रो बनाउला।
होइन, खै मेरो आँखा उस्तो हो कि अब मेरो हेर्ने दृष्टिकोण नै राम्रो हो कि होइन, तर एकदमै राम्री देखेँ, एकदमै क्युट होइन, स्वर पनि त्यति नै मिठो, मान्छे पनि त्यति नै राम्री होइन।
हजुर एकदमै। हजुर तपाईँको हेराइ हो, तपाईँले राम्रो नजरले हेर्नु भएको छ, के नै हो।
हजुर हजुर। अनि काठमाडौँ कहिले आउनुभयो तपाईँ?
म 2 दिन भयो।
हजुर, भर्खर 2 दिन मात्रै भयो होइन।
हजुर
जस एक समय सामाजिक सञ्जालमा एकदमै चर्चा परिचर्चा कमाइरहनु भएको मुना मगर एकाएक बिचमा गायब हुनुहुन्थ्यो नि, कहाँ हराइरहनु भएको थियो, के गर्दै हुनुहुन्थ्यो?
हजुर। अब यस्तो हो, गायब भन्दा पनि अब आउने सुटिङ सकाउने जाने अनि रेकर्डिङ सकाउने जाने मात्र हुन्थ्यो। अनि त्यसपछि म कन्टिन्यू यहीँ बस्ने थिएन, त्यही भएर मिडियादेखि अलिकता टाढा चाहिँ थिएँ, त्यही भएर चाहिँ हजुरहरूले अलिकता नदेख्नु भएको।
टाढै हुनुहुन्थ्यो। जस हामीले देख्न पाइरहेको थिएनौँ। एक समय चाहिँ छ्यासछ्यासै भनौँ न, सबै मिडियाहरूमा एकदमै आइरहनु भएको थियो, छाइरहनु भएको थियो।
हजुर हजुर।
तपाईँको नयाँ नयाँ कलाहरू, तपाईँको होइन हरेक कुराहरू हामीले देख्न पाइरहेका थियौँ र एक्कासी बिचमा हराउँदाखेरि, यति राम्रो मान्छे हराउँदाखेरि हामीलाई पनि चिन्ता लाग्यो नि।
होइन, हराउन त हराउने थिएन होइन, अलिकता कामले गर्दा, आफ्नो पर्सनल काम, त्यस्तै गरी सुटिङको कामले गर्दाखेरि अलिकता टाढा चाहिँ भएको हो। तर कन्टिन्यू इन्टरभ्यू दिएर मात्र पनि हुँदैन, हामीले आफूले आएको अफरहरू पनि काम पनि गर्नुपर्छ, त्यही भएर अलिकता टाढा चाहिँ भएको हो, तर हराएको चाहिँ होइन।
हजुर हजुर। ओके हजुर, ओके, हराउनु भएको छैन, हराउनु भएको थिएन र नि आज हामीले भेट्यौँ होइन।
हजुर एकदमै।
ओके, तपाईँले अहिलेसम्म कतिवटा गीत रेकर्ड गरिसक्नुभयो मुनाजी?
मैले चाहिँ 8वटा पुग्यो।
8वटा गरिसक्नुभयो।
हजुर।
वाउ, ल एउटा गीत सुनाइदिनुहोस् न आज हामीलाई।
मैले चाहिँ यही काठमाडौँ सुटिङ भएको र म आफै मोडलिङ गरेको।
हजुर, आफै मोडल गर्नुभएको छ? हजुर हजुर।
हजुर, हाम्रो चाहिँ मोडलिङ चाहिँ सुर्खेतको शेखर घरती मगर अनि म, अनि त्यस्तै गरी यो गीतको चाहिँ मेघ सारू दाजुले शब्द सङ्गीत गर्नुभएको छ र एरेन्जर चाहिँ हाम्रो डोलराज बारागर दाइले गर्नुभएको छ।
अह। हजुर हजुर। अह। हजुर
सम्पूर्ण दाईहरूलाई एकदमै धन्यवाद दिँदै थोरै यो गीत चाहिँ गुनगुनाउन चाहन्छु।
हजुर हजुर। ओके, हस् हस्।
आहा, म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैन मन चोरी, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जलाउने हो कि होइन। Thank you.
वाह, कति मिठो स्वर, जस्तो मान्छे हुनुहुन्छ त्योभन्दा मिठो स्वर के तपाईँको।
होइन होइन, तपाईँहरूले सुनिरहेको भएर हो, त्यस्तो राम्रो छैन।
तपाईँको हाँसो पनि मिठो, मान्छे पनि क्युट, राम्री, स्वर झनै मिठो होइन? त्यसै मान्छे लट्टेको त होइन नि।
लठेको को लठे होला? छैन।
होइन, को लट्ठ्यो भन्दा पनि धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ तपाईँलाई।
एकदमै एकदमै
उहाँहरू नि हो तपाईँको भगवान्, उहाँहरू नि हो तपाईँको शुभचिन्तक, उहाँहरू नि तपाईँहरूलाई माया गर्ने, उहाँहरू नि लट्ठिनु भएको हो क्या।
हजुर, सायद सबैले मन पराइदिनु भएको छ होइन, दर्शकहरू, साथीहरू सम्पूर्ण एकदमै। अब मन नपराइदिएको भए यो ठाउँमा पनि आउने थिएन होला म सायद।
पक्कै पनि हजुर।
एकदमै।
तपाईँले 8वटा म्युजिक भिडियो मतलब गीतहरू रेकर्ड गराइसक्नु भएको छ।
हजुर।
8वटा गीतमा आफै मोडलिङ गर्नुभएको छ कि कस्तो छ मुनाजी?
होइन, मैले सबैमा गरेको छैन, किनकि अब मेरो गीतमा अरू मोडलहरू पनि हुनुहुन्छ, मैले गाएको गीतमा गर्नुभएको छ। लगभग मैले 4वटा 5वटामा मात्र गरेको छु म आफै चाहिँ।
तपाईँ पहिलादेखि नै गीतहरू गाउने गर्नुहुन्थ्यो कि कस्तो थियो पहिला गाउँघरमा?
गाउँघरमा त त्यही हो, अब कहिलेकाहीँ रमाइलो होइन, चाडपर्व यता मेलापात त्यस्तो रमाइलोमा त अब गाइन्थ्यो, नाचिन्थ्यो, साथीहरूसँग रमाइलो गरिन्थ्यो। तर म पछि गएर म यो क्षेत्रमा लाग्छु, यो कलाकार क्षेत्रमा लाग्छु र मैले गीत गाउँछु भन्ने चाहिँ त्यो चाहिँ सोचेकै थिएन, तर डान्स चाहिँ गर्छु कि भन्ने चाहिँ थियो।
सोच्नु भएको थिएन? पहिला भनेपछि चाडपर्वतिर डान्सहरू पनि गर्नुहुन्थ्यो, गीतहरू पनि गाउनुहुन्थ्यो?
हजुर, एकदमै गाउने भन्दा पनि म बढी नाच्थेँ। गाउन चाहिँ कहिले कसो वन जङ्गल डाँडा पाखा हिँड्दा।
जस्तो सोच चाहिँ के थियो त्यो बेला तपाईँलाई, म पछि गएर के बन्छु भन्ने सोच थियो? अहिले अब सङ्गीत क्षेत्रमा लाग्छु भन्ने सोच त राख्नु भएको थिएन रहेछ होइन?
हजुर।
पछि गएर म के बन्छु जस्तो लाग्थ्यो तपाईँलाई?
कहिलेकाहीँ गाउँमा नाच्दाखेरि अब गाउँमा भन्नाले अरूभन्दा अलिकता मान्नुहुन्थ्यो मलाई होइन, भाइ बहिनीहरूले साथीहरूले तैँले जानेछस् तैँले सिकाउनु पर्छ है भन्नुहुन्थ्यो मलाई। म भनेको कहिल्यै डान्स क्लास नसिकेको मान्छे हेर्नु, अब मलाई नै मान्न थाल्नुभयो। अनि मैले यसो जानेको आफूले जानेको सिकाइदिन्थेँ। अनि त्यो गर्दाखेरि होइन म साँच्चीकै अलि जान्ने छु कि भन्ने चाहिँ लाग्थ्यो आफूलाई।
भन्ने अलिकति लाग्यो।
हजुर, अरूले सिकाउनुपर्छ है, तैँले आउनुपर्छ दसैँमा प्रोग्राम राख्छ हाम्रो गाउँमा, सिकाउनुपर्छ भन्दाखेरि अलिकता म जान्ने छु र मलाई यस्तो भन्छन् भन्दाखेरि आफूलाई महसुस हुन्छ डान्स गर्छु कि जान्छु कि यो क्षेत्रमा भन्ने कहिलेकाहीँ हुन्छ। तर बन्छु कि डान्स गर्छु कि भन्ने थियो, तर जान्छु नै यो नै लाग्छु भन्ने चाहिँ थिएन।
पछि डान्सर पो बन्छु कि के हो भन्ने लाग्थ्यो? खास कसरी लाग्नु भयो त अब पछि अब सोचै नभएको क्षेत्रमा आबद्ध हुनुभएको छ होइन?
हजुर
अहिले 8वटा गीत रेकर्ड गरिसक्नु भएको छ होइन?
हजुर।
तपाईँले यो क्षेत्रमा कसरी चाहिँ अब आउनुभयो त?
मेरो चाहिँ अलिकता कहानी लामो छ। म चाहिँ सानैदेखि पढ्नको लागि चाहिँ बाहिर बसेको, बहिनीसँगै घरभन्दा बाहिर बस्यो। अनि त्यहाँ बस्दाखेरि 12 पास गरिसकेपछि एक वर्ष चाहिँ जब पनि गरेँ गाउँमै टिचिङ।
हजुर, तपाईँले टिचिङ पनि गर्नुभयो?
अनि त्यसपछि छोडेर आएर हजुर टिचिङ भन्नाले मैले स्टुडेन्टलाई होइन, हाम्रो आन्टी भाउजूहरूलाई
भनेपछि प्रौढ शिक्षा।
हजुर पढ शिक्षा भन्नाले अब कृषि सम्बन्धी थियो हेर्नु।
हजुर।
अब हामीले नै नजान्ने यति बाक्ला बाक्ला किताब थियो हेर्नु, कहिलेकाहीँ यति दिमाग खान्थ्यो हेर्नु होइन। तर के गर्ने, हामीलाई त आउँदैन भनेपछि हाम्रो आन्टी हाम्रो मम्मीहरूले त कसरी जान्ने भन्ने हुन्थ्यो।
पक्कै पनि हजुर हजुर।
एकदम त्यो पनि मलाई अनुभव छ पढाउने कसरी भन्ने पनि। त्यो जब पनि गरेँ।
हजुर।
अनि जब गरिसकेपछि कम्प्युटर सिक्छु भनेर बजारतिरै म बसेँ। अनि त्यसपछि त्यही हो साथीहरूले कस्तो गीत गाउँछौ भन्दाखेरि अँ गाउँछु भने एक लाइन मैले मेसेन्जरमा गीत गाएर पठाएको थिएँ हाम्रो साथीलाई, मेरो पहिलो एल्बम।
ए हजुर हजुर।
त्यो गर्दाखेरि अनि त्यो साथीले चाहिँ राम्रो रहेछ त भोइस, ल ट्राई गरौँ न त एउटा भन्दाखेरि अब घरमा मम्मी बाबासँग सल्लाह गरेँ।
बाबाले पैसा पठाइदिनु भयो, काठमाडौँ आएँ साथीहरूसँग।
अहँ, अहँ, अहँ,
अनि गीत रेकर्डिङ मलाई केही थाहा थिएन हेर्नु, अब स्टुडियो कस्तो हुन्छ, कसरी भोकल राख्छ होला, ट्र्याकमा कसरी मिलाउनु पर्छ होला, कसरी शब्द खेलाउनु पर्छ होला, केही चाहिँ थाहा थिएन।
अहँ, अहँ। उहुँ, उहुँ।
बोमिट गर्दै गर्दै आएको हेर्नु,
भनेपछि अँ,
फर्स्ट टाइम काठमाडौँ बोमिट गर्दै गर्दै आएको। दाइहरूले चिसो खान मन लाग्यो मलाई हेर्नु, चिसो नखाने नानी अहिले भोइस सुक्छ भनेपछि मैले त्यो पनि खान पाएन।
अँ, अँ, बिचरा है। अँ, ओ पक्कै पनि।
मेरो लागि भनेको दाइहरूले भन्न त।
अँ,
त्यसपछि मैले रेकर्ड गरिसकेँ हेर्नु, रेकर्ड गरिसकेपछि बल्ल चिसो खाएँ।
अँ,
भोलि बिहानै उठेर भोलि बिहानै पुगेँ।
अँ,
अनि त्यो गीत खासै भन्नाले सुटिङ पाल्पामै भयो।
अँ,
त्यति धेरैले चिन्नु भएन त्यो गीतबाट, किनकि सीमित पाल्पामा सीमित मान्छेहरूले मात्र चिन्नुहुन्थ्यो।
उहुँ,
त्यसपछि धेरै पाल्पाको सबैले डान्स पनि गर्छ यसले भनेपछि म तिजको दुई तिनवटामा थोरै थोरै मैले काम गरेको थिएँ।
उहुँ, हजुर।
अनि त्यस्तै गर्दा गर्दा प्रोग्राममा हिँडेँ।
उहुँ,
प्रोग्राममा हिँड्दा हिँड्दा हाम्रो मेक्सारू दाई उहाँले चाहिँ ल जाने, मेरो काम छ काठमाडौँ जाने जाने भन्दाखेरि म पनि जान मन त छ दाइ, अब पहिला जाने माध्यम पनि हुनु पर्यो भन्दाखेरि यहाँबाट काठमाडौँबाट मिडिया जानुभयो सबैभन्दा पहिला।
उहुँ, अह, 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 अह,
मेरो चाहिँ कुरा धेरै लामो छ हेर्नु, इन्टरभ्यू पनि लामो होला भन्दाखेरि।
हजुर, हजुर। अह,
अनि हजुर एकदम मिडिया जानुभयो।
सर्टकटमा भन्नुहोस् न। अह,
मिडिया गइसकेपछि मेरो इन्टरभ्यू लिएर आइसकेपछि माधव पाण्डे हुनुहुन्छ, उहाँलाई मैले सम्झिन चाहेँ।
अह, उहुँ,
उहाँले एउटा माध्यम बनाइदिनु भयो मलाई काठमाडौँ आउने माध्यम। अनि त्यसपछि मेघ दाजुले पनि साथ दिनुभयो आउनको लागि।
हजुर। उहुँ,
आएँ, दाइसँग आएँ अनि इन्टरभ्यू दिएँ गएँ। त्यसपछि चाहिँ बल्ल मिडियामा छाएँ, अरू काम गरेँ।
उहुँ। त्यस पछाडि क्रमशः रूपमा तपाईँले कामहरू पाउँदै जानुभयो, गीतहरू रेकर्ड गर्दै जानुभयो, आफ्नै गीतमा मोडलिङहरू गर्दै जानुभयो होइन?
हजुर एकदमै, हजुर एकदमै,
जस्तो अहिले त्यही भएर अहिले धेरै दर्शक श्रोतामा मुना मगर भनेर चिनिरहनु भएको छ होइन? अब मोडल आफै गर्नुहुन्छ, यति मिठो स्वरको धनी हुनुहुन्छ।
हजुर
जस्तो पहिला तपाईँ गाउँघरमा रहँदाखेरि के साथीभाइहरूसँग घाँसपात जङ्गल जानुहुन्थ्यो होला होइन?
हजुर एकदमै
कतिको घाँसपात मेलापात गर्नुहुन्थ्यो?
एकदमै। घरमा त नजाऊ होइन, सक्दिनौ नजाऊ भन्नुहुन्थ्यो फ्यामिलीहरूले, मम्मीहरू, भाउजूहरू, बहिनीहरूले।
उहुँ, उहुँ,
तर के हुँदो रहेछ भने त्यो बेला त भर्खरको 16-17 वर्षको होइन, साथीहरू जाँदाखेरि जान मन लाग्ने, जे पनि रमाइलो लाग्ने।
अह, अह, एकदम रमाइलो उमेर होइन?
हेर्नु अमिलो र काँक्रा कति खाइयो हेर्नु,
अह, चोरी चोरी होला होइन त्यही पनि?
खुर्सानी कति खाइयो हेर्नु, बाख्रा नमान्दा नि हेर्नु त्यो पानीमा बाख्रा डराउँछ नि, उचालेर सकि नसकी उचालेर खोला तारेर खोला पारी पनि पुऱ्याइयो हेर्नु।
अह,
अहिले कस्तो याद आउँछ त्यो कुराहरू हेर्नु।
अनि तपाईँभन्दा ठुलो ठुलो बाख्रा हुन्थ्यो नि त।
एकदमै म त सक्नु थिएन हेर्नु, अरूले तराइदिनुहुन्थ्यो।
अँ,
अनि एकदमै त्यो त्यस्तो पनि हामीले बिचरा अहिले तिस लाग्छ कि हामीलाई बाख्राको ठाउँमा आफूलाई राखेर हामीलाई त्यस्तै गरेको भए कस्तो हुन्थ्यो होला भन्ने चाहिँ अहिले लाग्छ क्या मलाई। त्यस्तो केटाकेटीको उमेरमा त्यस्तो बदमास पनि गरियो।
अह, अह,
अनि एकदमै रमाइलो भयो, घाँस दाउरा गरियो, वनपाखा हिँडियो साथीहरूसँग, एकदमै रमाइलो भयो।
अह। दाउराहरू पनि काट्नुहुन्थ्यो?
एकदमै दाउरा काट्ने, घाँस काट्ने, एकदमै साथीहरूसँग रमाइलो लाग्थ्यो कि सबै गर्थेँ मैले।
अह, अह, अह। अनि तपाईँ यति सानो हुनुहुन्छ होइन, आफ्नो एज अनुसारको तपाईँको हाइट छैन होइन, सिधै भन्नुपर्दाखेरि।
हजुर हजुर।
अनि तपाईँको डोको कत्रो हुन्थ्यो, दाउरा कत्रो कत्रो काट्नुहुन्थ्यो?
डोकोमा बोक्दैन हाम्रोतिर, यस्तो अब लहरा हुन्छ नि, लहरा भन्ने हुन्छ बलियो, त्यही लहरामा लहराले बाँधेर ठाडो भारी गराएर बोक्थ्यो।
अँ, हजुर हजुर। ए हजुर हजुर हजुर।
हजुर एकदम।
दाउरा चाहिँ कस्तो कस्तो काट्नुहुन्थ्यो तपाईँले मात्रै भनिदिनु।
मलाई चाहिँ चिल्ला मन पर्थ्यो। चिल्ला बराबर गा, तलमाथि लामो छोटो कोही नहुने बराबर।
अँ, अँ, बराबरको चाहिन्थ्यो।
हजुर काटेर टुक्रा बराबर गराएर ल्याउँथेँ।
अनि लामो भयो भने बराबरै पार्नुहुन्थ्यो?
हजुर हजुर काटेर फाल्ने बरु बराबर गराउने।
अब आफ्नो हाइट अनुसारको पनि त बोक्नुपर्ने हुन्छ होइन, लामो बोक्यो भने माथिबाट टुप्पाबाट ठोसिन्छ तल।
हजुर। तर म कहिले पनि लोटेन भारी बोक्दा है।
अँ, अँ,
एउटा कुरा चाहिँ म कहिले पनि लोटेन, कहिले पनि। त कहिलेकाहीँ जिताउँथ्यो अलि मोटो मोटो काट्दा जिताउँदाखेरि बिसाउँदै बिसाउँदै टाढा, अब त्यति बेलाको जोस होला एक बेलाको होइन, उमेरले पनि होला, अहिले त सकिँदैन गए पनि।
अँ, ओ, अँ। अब जो सकिँदैन भन्दा पनि बानी नभएर हो, किनभने एक समय त्यस्तो थियो कि अब त्यति बेला रहरै रहरमा गर्नुभएको थियो।
हजुर बानी एकदमै एकदमै, हजुर
अहिले चाहिँ अब गर्नै पर्छ भन्दाखेरि पनि त्यो आफ्नो जोस जागर नभएको कारणले चाहिँ त्यो हो, गर्नै नसक्ने।
एकदमै
अझ झन् एज अझ बल आइरहेछ अलिकति होइन, सकिन्छ।
हजुर सकिन्छ होला बसिरह्यो भने भन्ने चाहिँ लाग्छ।
तर त्यो चाहिँ अहिले चाहिँ गर्ने बानी नभएर तपाईँमा नआएको जोस चाहिँ, जोस नआएर चाहिँ त्यो भएको हो होइन?
हजुर हजुर हजुर।
ओके, फेरि पनि हामी एउटा गीत सुनौँ न मुनाजी, रमाइलो कुराकानीकै क्रममा फेरि गीतलाई जोडौँ होइन?
मैले चाहिँ ओके हस्,
ओके, आफ्नै गीत गाउनुहुन्छ कि ओके हुन्छ, हस् हस् हुन्छ।
अब मैले अरूको गीत गाउँछु, आफ्नो पनि गाउँदै गरौँ न।
भन्दा भन्दै गइसक्यो उमेर, बेला बैस आउँदैन घुमेर, जाले रुमालैमा माया पोको पारेर दिउला माया छोपेर, सम्हालेर राख है जाले रुमालैमा, हे सम्हालेर राख है जाले रुमालैमा। हजुर, thank you.
Wow, कति मिठो। तपाईँको त म स्वरको तारिफै गर्न सक्दिनँ, त्यति मिठो स्वर छ तपाईँको होइन, बोली पनि साह्रै मिठो होइन। अब केबाट तारिफ गरौँ कि तपाईँको म?
होइन, अब केबाट तारिफ गर्नुहुन्छ?
केबाट, खुट्टाबाट सुरु गरौँ कि कपालबाट सुरु?
बिराउनुहुन्छ होला खुट्टादेखि।
होइन, यति राम्री हुनुहुन्छ होइन, सबै कुरा क्युट छ तपाईँको होइन। जस्तो अहिले मुनाजी अलिकति रमाइलो कुराहरूलाई पनि जोडिरहेको छु होइन, अब यो अन्यथा नहोस् होइन। अब तपाईँको हाइटलाई लिएर त्यो डोमिनेट गर्नु खोजेको होइन होइन, तपाईँको उमेरलाई जोडेर मैले तपाईँलाई अलिकति होचाउन खोजेको होइन होइन।
एकदमै। हजुर
तपाईँको अब जन्मजातै यस्तो हो होइन, यो सबै अरूको भन्दा अब आफ्नो शरीरमा वृद्धि विकास भएको छैन होइन, त्यो सबैले देख्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ होइन, देख्नु पनि भएको छ।
हजुर, एकदमै।
र त्यो अब कुरामा कुरा आउँदा हल्का जोक्समा तपाईँलाई केही कुराहरू अब भन्दाखेरि दर्शक श्रोताहरूले सोच्नु होला कस्तो डोमिनेट गरेर बोलेको, त्यो होइन, हाम्रो मनसाय त्यो होइन, तर हामीले हल्का रमाइलो गर्दाखेरि कता कता त्यो जोडिन आउँछ होइन।
हजुर,
ओके मुनाजी, जस्तो अहिले तपाईँ अब फेसबुकहरू पनि युज गर्नुहुन्छ, सामाजिक सञ्जालहरू पनि धेरै युज गर्नुहुन्छ होइन।
एकदमै।
अब सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ होइन? पहिला त अब पहिला एकदमै अब एक जमाना तपाईँलाई होइन भाइरलै भनौँ न, भाइरलको ट्याग आइसकेको थियो, मुना मगर भनेर धेरै अब मिडियाहरूमा एकदमै प्रसिद्ध भइसक्नु भएको थियो, चर्चा कमाइरहनु भएको थियो।
हजुर।
यो सामाजिक सञ्जालहरूमा कतिको दुःख दिँदो रहेछन् मुनाजी?
नचिन्दासम्म त आफ्नो रिलेटिभ, आफ्नो आफन्तजन मात्र सीमित फ्रेन्ड हुनुहुन्थ्यो।
हजुर
अब चिनिसकेपछि चाहिँ एउटा फेसबुकमा होस्, एउटा इमो भाइबरमा होस्, एउटा बाहिर हिँड्दा होस् होइन, धेरै फरक।
हजुर।
किनकि माया गर्ने र जस्तै अब माया गर्छु बढी फेसबुकमा चाहिँ बिहा गरौँ भन्ने मान्छे चाहिँ बट मलाई चाहिँ अचम्म लाग्छ। एकछिन त एसएमएस हेरेर सोच्छु कि किन होला अब। अनि यस्तो हुन्छ नि, अब मेरो होइन, म त अरू तपाईँहरू जस्तो छैन नि त, तपाईँहरू जस्तो हाइटको छैन, अनि के सोचेर होला कि यस्तो भन्ने, यस्तै मोबाइल हेरेर यस्तै सोध्छु कि, अनि सोध्छु। अनि त्यसपछि माया गर्नुभयो ठिक छ, तर बिहा गर्न चाहिँ म सक्दैन भन्छु। किनकि अब उहाँहरूले जे जुनसुकै तरिकाले भन्नुहोस् होइन, उहाँहरूले अब एउटा के भन्छ यसले भनेर मन चोर्नको लागि पनि भन्न सक्नुहुन्छ होइन, अनि एउटा उहाँहरूलाई टाइम पासको लागि जिस्किनको लागि पनि भन्न सक्नुहुन्छ, या त कुनै एकदम हर्टली माया लागेर चाहिँ साँच्चीकै म उसलाई एक्सेप्ट गर्छु, उसको कमी कमजोरी उसलाई हेल्प गर्छु, म जिन्दगीभर साथ दिन्छु भनेर एकदम सफा मनले होइन, एकदम हर्टली उहाँले मन पराएर पनि भन्न सक्नुहुन्छ। तर मैले कुन तरिकाले भन्नुहुन्छ भनेर मैले छुट्याउनै सक्दिनँ। जतिले भन्नुहुन्छ, तर सिरियसली भन्नुभएको तपाईँले भन्छु कतिलाई त सिरियसली हो मुनाजी प्लिज नाइ नभन्नुहोस् ल भन्नुहुन्छ, पहिले नै नाइ नभन्नुहोस् ल भनेपछि अब नाइ भनेपछि के होला भनेर म केही बोल्दैन हेर्नु। हुन्छ धन्यवाद, thank you so much भन्छु, त्यही हो। अब मन पराउनु गल्ती
जस्तो तपाईँलाई कस्तोसम्म भन्नेहरू आछन् क्या, जस्तो अब माया गर्छु मन पराउँछु भन्नु अहिले normal, I love you Muna भन्नु त नर्मल भइसकेको छ, तपाईँलाई कस्तोसम्म भन्ने फ्यान्सहरू भेट्नु भएको छ?
नर्मली एकदमै एकदमै। मलाई चाहिँ एकजना जस्तै बाहिर आउट कन्ट्रीमा काम जब गर्ने उहाँहरूले चाहिँ मैले अन्तिमसम्म मलाई बरु बच्चा चाहिँदैन भन्नुहुन्छ कि, अनि मैले म नै बच्चा जस्तो छु, मलाई हिँडाले भयो नि भनेर त्यो चाहिँ भनिदिन्छु मैले। म नै अब तपाईँसँग हिँड्दा अब बच्चा जस्तो देखिन्छु होला, अनि ठिकै छ त भन्छु। अब बच्चा चाहिँदैन घर बनाइदिन्छु अरे, अनि के अरे तपाईँलाई जिन्दगीभर छोड्दैन अरे, त्यस्तो धेरै कुराहरू भन्नुहुन्छ। तर उहाँहरूले भन्न पाउनुभयो होइन, आफ्नो मनको कुरा राख्न पाउनुभयो, तर मैले उहाँहरूले भन्नुभयो भनेर मैले तत्कालै त्यो निर्णय पनि लिन सक्दैन, किनकि भोलिको दिनमा मेरो जिन्दगी एउटा बनाउनु, लाइफ बनाउनु छ होइन, केही भएको छैन, अहिले भर्खर सुरुवात हुँदैछ, आफ्नो लाइफ सेटल हुन पर्यो, केही जब गर्नु पर्यो होइन।
हजुर।
पछि फेरि मलाई कपडा किनिदे, मलाई यो चाहियो भनेर अहिले जसरी मैले बाबालाई सताइरहेको छु त्यसरी भोलिको दिनमा उहाँहरूलाई सताउनु पर्यो भने त मलाई पनि दुःख हुन्छ, उहाँलाई पनि दुःख हुन्छ होइन।
गाह्रो हुन्छ। हो, हो, हो।
त्यही भएर चाहिँ मैले आफ्नो लाइफमा केही नहुँदासम्म मैले गर्दिनँ, नगर्न नै सक्छु मैले होइन, लाइफ नगर्न नै सक्छु, तर भाग्य विवश लेखेकै छ भने होला, तर त्यो समय आएपछि।
अहँ।
तर अहिले मैले त्यस्तो सोचेको छैन भनेर चाहिँ मैले एन्सर दिन्छु। हाम्रो जति पनि बिहा गर्छु भन्नुहुन्छ सम्पूर्ण। हजुर
भनेपछि तपाईँलाई पनि धुरुक्कै धुरुक्कै लाउने रहेछ होइन?
एकदमै। अब कहिलेकाहीँ बिजी हुन्छु हेर्नु, कस्तो भाउ खाएको भन्नुहुन्छ, अनि कस्तो यो डार्लिङ शब्द र भाउ खाएको भनेपछि फेरि मलाई यो दिमाग तात्छ कि। हुन त अब मलाई मात्रै हो कि अरूलाई, अरू केटी साथीलाई पनि त्यस्तो हुन्छ थाहा छैन। त्यो यो दुईवटा शब्द नभन्नुहोस्, बरु त कुकुर्नी भनेर, त कुकुरी नबोल्ने मसँग भनेर भन्नुहोस्, म सहन्छु, तर भाउ खोजेको र डार्लिङ भन्ने शब्द कहिल्यै नभन्नु प्लिज भनेर मैले चाहिँ म चाहिँ यो भन्छु। हेर्नु यस्तो नराम्रो लाग्छ कि यो भाउ खाएको, भाउ भनेको एउटा वस्तुसँग तुलना गरेको के, जस्तै हामीले पसलमा जाँदा सेमी बोडी कसरी छ नि यसको भाउ, यसको कसरी छ साउजी, अङ्कल दाई यसको कसरी भाउ छ होला भनेर भनिन्छ नि, हामीले त्यो वस्तुसँग तुलना गरे जस्तो लाग्छ कि मलाई।
हो, बस्नुसँग। भाउ। भाउ। अहँ। हो, पक्कै पनि।
त्यही त
अनि डार्लिङ भन्दा चाहिँ के सोच्नु?
डार्लिङ भन्दा चाहिँ यो कताबाट यो कुन यो के नै, यो हुन त इङ्ग्लिस शब्द हो कि के हो मलाई थाहा छैन है, तर नराम्रो नै होइन अन्त, तर भन्न त पाउनुभयो एकदमै, तर मलाई मन पर्दैन किन होला फेरि।
इङ्ग्लिस शब्द हो, इङ्ग्लिस शब्द हो, त्यति नराम्रो त होइन, तर अब कसैलाई कसैलाई मन नपर्न सक्छ होइन।
म त यसलाई एकदमै यो भनिरहनु भयो भने यसको बारेमा पुरै विश्लेषण गरेर यो कहाँको शब्द कसरी यो भने के जनाउँछ यो सब बुझेर मात्र म यसो गर्ने छु यो शब्द भनेको नत्र म त्यत्तिकै मलाई किन किन एकदमै रिस उठिहाल्छ कि त्यो शब्द सुन्ने बित्तिकै के।
अब तपाईँलाई चाहिँ कस्तो शब्दले चाहिँ एकदमै बोलायो भने मिठो लाग्छ, मनपर्छ, खुसी लाग्छ?
मलाई चाहिँ बुनु भन्नुहुन्छ के, कति आफूभन्दा सानो एजको के भाइहरूले पनि बुनु भन्नुहुन्छ, अनि नै भन्नुहुन्छ, कस्तो एकदम माया लाग्छ कि भाइहरूलाई, हजुर भाइ भन्छु। अनि
अझ बुनु भन्दा नि तपाईँ भाइ।
अब हेर्नु न, अब मभन्दा अब 5-6 वर्षले कान्छो हुनुहुँदो रहेछ। बिहानको घटना सुनाएँ मैले, घटना त नभनौँ, सामान फेसबुकमा सधैँ बुनु भनेर गीत सङ्गीतको बारेमा बुझ्न खोज्नुहुन्छ उहाँले।
जस अँ,
मैले बताउँछु लगानी यस्तो यति लगानी चाहिँदो रहेछ, उहाँले गीत सङ्गीत गर्न खोज्दै हुनुहुन्छ, उहाँले त्यही भएर त्यसको बारेमा सोध्नुहुन्छ, बुनु भनेर सधैँ बोल्नुहुन्छ।
अँ, अँ, अँ,
मैले दाइ भनेर कति तपाईँ कति एजको हो र बोली सुन्दाखेरि भाइ जस्तो लाग्यो कि, त्यही भएर होइन बोली त भाइ जस्तो छ, दाइ हजुर कति वर्ष, म त 57 सालै भन्नुभयो।
अँ,
ए मभन्दा त 5-6 वर्ष चाहिँ तपाईँ त कान्छो हुनुहुँदो रहेछ, किन बुनु भने त मलाई होइन, मलाई एकदम राम्रो लाग्छ भन्नुभयो कि।
कान्छु।
त्यहाँबाट मैले त्यो पनि एक्सेप्ट गरेँ, किनकि उहाँहरूले राम्रो मायाले भन्नुभएको नि त, त्यही भएर एकदमै मनपर्छ बुनु भनेको।
ए हजुर।
अनि नानु भनेको, कान्छु भनेको, सानो नानु कान्छु सानो बुनु भनेको एकदम मनपर्छ कि मलाई।
अब पक्कै पनि आज यो इन्टरभ्यू हेरेर चाहिँ जसले डार्लिङ भन्नुहुन्छ आज सबैले साइन अप हेर्नेछन्।
म त त्यो त हेर्नु बोयफ्रेन्ड भएको गर्लफ्रेन्डहरूलाई पनि भन्छु यो डार्लिङ भन्नु पनि तपाईँहरूले रिप्लाई नदिनु होला, नो डार्लिङ भन्नु। किन किन मलाई हुन त सबैको मेरो जस्तो सोच हुँदैन होइन, कसैलाई एकदमै कसैलाई मन पर्न सक्छ नि त, हामी जस्तो सबै एउटै हुनुहुन्न नि त, कसैलाई डार्लिङ भन्ने बित्तिकै वाह भन्ने पनि भयो,
हो, मलाई पनि मन पर्दैन हो।